Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल finance limited.
विनिमयका लागि सिक्काको प्रचलन हुँदै नेपालमा औपचारिक बैंकिङ कारोबार सुरु भएको करिब 9 दशक पुगेको छ। विक्रम सम्वत 1994 सालमा नेपाल बैंकको स्थापना भएपछि नेपालमा औपचारिक बैंकिङको सुरुवात भएको थियो। त्यसपछि करिब 50 वर्षसम्म नेपालको बैंकिङमा सरकारी बैंकको मात्रै उपस्थिति रह्यो। पछि 2040 को दशकमा नेपालको बैंकिङमा निजी क्षेत्रको प्रवेश भएपछि बैंकहरूको संख्या बढ्दै गयो। अहिले बैंक तथा वित्तीय संस्थाको संख्या 54वटा छ। यसबाहेक 50 भन्दा बढी लघुवित्त वित्तीय संस्था छन्। यसले देशभर बैंकहरूको वित्तीय पहुँच पुर्याएको छ। अहिले बैंकिङ सेवा र कारोबार गर्ने शैलीमा ठूलो परिवर्तन आएको छ। 2041 सालमा निजी क्षेत्रबाट खोलिएको नेपाल अरब बैंकबाट वित्तीय कारोबारमा कम्प्युटरको प्रयोग सुरु भएको थियो। अहिले सबै बैंकहरू पूर्ण रूपमा प्रविधिमा निर्भर छन्। बैंकमा भौतिक रूपमा उपस्थित भएर गर्नुपर्ने कारोबार अहिले डिजिटल बैंकिङ कारोबारको रूपमा विकसित भएको छ।
यो 1990देखि लिएर एउटा डिजिटलको ट्रान्सफर्मेसन गर्ने गरी एसियाकै हिसाबमा हेऱ्यो भने इभन इन्डियाको हिसाबले पनि हेर्दाखेरि नेपाल अलिकति फड्को मारेको पनि देखिन्छ। अब आम हिसाबमा हेर्दाखेरि मोबाइल ब्याङ्किङ भयो, त्यसपछि यो जस्तो फन्ड ट्रान्सफर भनेर भन्छौँ हामीले, जसले चाहिँ पैसा ट्रान्सफर गर्न मिल्ने, युटिलिटी पेमेन्टका कुराहरू गर्छौँ जस्तो बिजुली बत्ती पानीका कुराहरू पनि यिनीहरू तिर्न मिल्ने गरी, त्यसरी मर्चेन्टको पेमेन्ट पसलवालाहरू गरेको ठाउँमा पनि कुनै पनि आम ग्राहकले सजिलोसँग क्यासलेसको हिसाबमा जाने बेला पनि पेमेन्ट गर्न सक्ने, अनि गभर्मेन्टको पेमेन्टको कुराहरूमा त्यसरी स्यालेरी र बिजनेसको ट्रान्जेक्सनहरू गर्ने बेला पनि यसलाई सहजीकरण असाध्यै सजिलो, ब्याङ्कसम्म पुग्नु नपर्ने गरी आम उपभोक्तालाई यसले सहजीकरण चाहिँ गरेको छ।
प्रविधिको विकास, बदलिँदो परिस्थिति र समयका कारण डिजिटल कारोबार अहिलेको आवश्यकता बनेको छ। डिजिटल कारोबारले नै मानिसको जीवन सहज बनेको छ। बैंकमा घन्टौंसम्म लामो लाइन बस्नुपर्ने, नगद बोक्नुपर्ने लगायतका समस्या अहिले छैन। डिजिटल कारोबारको महत्त्व: अपराधको घट्दो जोखिम, कर छली नियन्त्रण, संस्थागत अपराध नियन्त्रण, कारोबारमा शीघ्रता, कारोबार लागत न्यून, सरल एवं सहज, सरुवा रोग नियन्त्रण, कोरोना जस्ता महामारी नियन्त्रणमा सहयोग। डिजिटल कारोबारको महत्त्व बढ्दै गएपछि बैंकहरू अहिले प्रतिस्पर्धात्मक बजारमा बढीभन्दा बढी ग्राहकहरूलाई सहज तरिकाले बैंकिङ कारोबार गराउन डिजिटल कारोबारको विकास र प्रवर्धनमा लागेका छन्। केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले पनि बैंकिङ प्रणालीमा बढ्दै गएको डिजिटल बैंकिङ कारोबारलाई मध्यनजर गर्दै भुक्तानी प्रणाली विभाग खडा गरी नियमन गर्दै आएको छ।